गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्यायको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। संविधानले आत्मसात गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीकरण मान्यतालाई सबै जाति जनजाति समुदायको वरिपरि हितको लागि कार्यान्वयनमा लैजानु सरकार र आम नागरिकको दायित्व हो। विविधतालाई राष्ट्रिय एकतामा बदल्न र आदिवासी जनजातिको सांस्कृतिक हकको सुनिश्चित गर्न पनि संविधानले प्रत्याभूत गरेको व्यवस्थालाई कार्यान्वयनमा लैजानुपर्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको 169 र आदिवासी जनजातिका लागि संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र अनुसार कानुनहरू परिवर्तन गर्न सर्वोच्च अदालतले दिएको आदेशको सम्मान गर्दै कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सरकार प्रतिबद्ध छ। आदिवासी जनजातिहरूको हक अधिकार संरक्षण गर्नैका लागि आदिवासी जनजाति आयोग, थारू आयोग गरी दुईटा संवैधानिक आयोग पनि बनेका छन्।